हामीहरू यो ब्रह्माकुमारी विश्व ईश्वरीय विश्वविद्यालयको कार्यक्रम समाप्त भएपछि आज श्रावणको 26 गते बेलुका 9:45 को ट्रेन छ। यो ट्रेन यो आबु रोडमा चाहिँ आउँछ र यहीँबाट चाहिँ हाम्रो यो कार्यक्रममा सहभागी पारदी केन्द्रका सहभागी चाहिँ साथीहरू हामी यहाँबाट चाहिँ ट्रेन पक्राउँदैछौँ र दिल्लीमा गएर चाहिँ त्यहाँ झर्ने कार्यक्रम छ र त्यहाँ ट्रान्जिट छ है, दिल्ली ट्रान्जिट छ। दिल्लीमा 9-10 घन्टा चाहिँ अडिन्छ। अब यो
दुईजना हुनुहुन्छ, तल तल हुनुहुन्छ, ठिक छ?
ट्रेन चाहिँ हाम्रो आइपुगेको छैन, 9:45 को हो। सम्पूर्ण साथीहरू यहाँ यसरी
दुईजना
प्लानिङ हुँदैछ यहाँ।
फेरि तल बस्न पाइयो यसमा बसेर।
अहिले पनि ग्रुप वाइज त्यो क्याबिन हाल्ने हो कि नामै पछि हो?
अहिले मिलाउने हो सकेसम्म। बस्नु हजुरहरूलाई मैले सबलाई चिनेछु,
महिलालाई बिरामीलाई तल पारिदिउँ सकभर।
सबको ग्रुप चिनेछु मैले।
सिट चाहिँ मिलाउँदै हुनुहुन्छ हाम्रो ब्रह्माकुमार भाइहरूले।
हाम्रो अर्को दिदी हुनुहुन्छ नि, उहाँलाई तल हाल्छ नि।
प्लानिङ भइरहेछ, यहाँ सिट मिलाउँदै हुनुहुन्छ उहाँहरूले समूहलाई।
लक्ष्मी दिदीबाट ढुक्क हुनुभएको
पुरा चाहिँ यहाँ झोलाहरू राखेर यसरी चाहिँ झोला, यो हाम्रा झोला हो है। यहाँ तयार चाहिँ अब रेल चढ्ने होइन त, त्यही त दिल्ली झर्ने हो नि होइन। अनि दिल्ली झरेर फेरि भोलि बेलुकाको ट्रेन पक्रेर जाने हो गोरखपुर होइन, त्यही हो नि त। कस्तो लागिरहेछ बहिनी? रेलमा सरर जाउँला, रेलमा सरर होइन त, एकदम मजा आइरहेछ। ल मिलाउँदै हुनुहुन्छ। अब यो रेलको लिक,
हो के अरे हाम्रा पुरुष थोरै भयो तलको सबभन्दा तलको सिट
अब यहाँ एउटा रेल, उतापट्टि अर्को रेल, उतापट्टि अर्को दुईवटा चारवटा रेल एकैचोटि चाहिँ जान सक्छन्।
बुढा हुने, यहाँ त उल्टो भयो, तल महिला माथि भनिदियो
यो स्टेसन
महिलाहरू त माथि सक्नुहुन्छ नि।
आबु रोडको स्टेसन हो यो। सबै चाहिँ स्टेसनमा कुरिराखेका छन्।
चित्र दुर्गा हो। ठिक छ, त्यही ठिकै छ। नाम लेख्न परेन, के दिए भयो।
रेल आउने र जाने, आउने र जाने भइरहेको छ रातभरि।
33 देखि
यो मै राख्छु।
ए अर्को आयो, रेल आयो, रेल। ओ यो मालवाहक रेल, यो सामान ओसार्ने रेल, सामान ओसार्ने रेल कति लामो रहेछ। ओहो, अझै सकिया छैन पो, कति सामान बोक्ने हो। बल्ल सकियो, बल्ल सकियो है, यति लामो रेल।
सामान लिएर आएको।
अर्को रेल आयो। ल रेल छुटेका छुट्टै चाहिँ यो आबु रोड, यो आबु रोड राजस्थान कति लामो रहेछ, धेरै लामो रहेछ।
यही ट्रेनमा हामी दिल्ली जाँदैछौँ। यो हाम्रो कार्यक्रममा आएका साथीहरू। विमान आयो बल्ल। अब बिटुमा
बिटु होइन, बिटुमा जानु न, यो बिवान हो।
के बिटु हो क्या सर? होइन, हाम्रो बिटु हो। ए सर, ए टिका सर, टिका सर, बिटु यहाँ हो के? यो यता आउनुहोस् यता।
हामी कहाँ हो?
बिटु हो, बिटुमा
एउटै कुरो हो। ए केही गर्नै पर्दैन यो।
जाउँ न। ल ल ल जाउँ।
हामी पहिल्यै नआउनु।
होइन, बाटो बाटो रास्ता।
अझै मैले लिएर आएँ ठुलो ठुलो
हेर त यहाँ नयाँ बोतलको पानी छोडेको
यही हो।
यहाँ छ कि आउनु न।
यहाँ म मिलेकै छैन, ढोका खोलिदिएर बसेको।
ल ल ल ल ल, छोडिदिनु न बाटो, छोडिदिनु त, बाटो नछोड्नु न।
अगाडि अगाडि हिँड्नु त बाटो पछि खोजौँला, अलि अगाडि हिँड्नु त। निस्केकोले गर्नु न, अलि अगाडि
त्यो झोला कसको? त्यसलाई तान्दैन न, त्यसलाई तान्दैन न,
अब चढेपछि त नआत्तिनु। उता हाल्नै छ, पछाडिको चढ्न पाएनन् के, नभएर चढ्नै पाएनन्।
तान्दैन न। खै छड्नु त,
अच्छा आइए आइए आइए
छड्नु त बाटो। पछाडिका रोकिया छन् के?
लेख्ने सर।
मेरे फोन पैसे होते
हाम्रो ब्रेक कति अरे?
42।
42 कता हो?
उता अगाडि।
माथि लेखेको
यो
माथि भयो।
42 43 44 45।
यहाँ 43 यहाँ चाहिँ
यही हो।
42 43 44।
यही सिटमा चाहिँ अब हामी बसिँदैछ।
सर बस्नु न ढोकामा बाटोमा।
हाम्रो यो माउण्ट आबुमा आएको चाहिँ यो टोली, यो विभिन्न चाहिँ केन्द्रबाट आएका, पोखराकाबाट आएका टोलीहरूको आज यो वैशाली एक्सप्रेस भन्ने ट्रेनबाट हामी गोरखपुर जाँदैछौँ दिल्लीबाट। यो दिल्लीको ट्रेन पक्रेर हामी जाँदैछौँ। अब यहाँ ट्रेनमा अलिकति रमाइलो कार्यक्रमहरू गर्ने भन्ने पनि यहाँ चाहिँ कुरा आएको हुनाले त्यो रमाइलो कार्यक्रम पनि तपाईँहरूले चाहिँ हेर्नुहोला है। अब यी सबैजना यहाँ तयारी अवस्था हुनुहुन्छ, अब कति बेला नाचगान हुन्छ भनेर है।
त जानै त मिल्दैन त, छन्नु त
होइन,
उहाँ टेक्नु सर, त्यहाँ छोड्नु त।
अब यी तयारी अवस्था हामी छौँ होइन, प्रदीप भाइ पनि हुनुहुन्छ होइन। अब यहाँ म्युजिक छ भनेर यो ऊ लामला यहाँ यसैमा
त्यो माथि कुन कुन अरे नम्बर हेर्नु त, त्यो माथिको नि हो।
अब एकछिनपछि म्युजिक कार्यक्रम हुन्छ।
उता
ल अब रेलका चाहिँ सिटहरू यिनै हुन् के अरे। अब यहाँ सुतेर चाहिँ जाने हो, चट्ट चाहिँ यहाँ सुतेर चट्ट चाहिँ होइन जाने हो अब रेलमा।
नसुत्ने होइन यो हजुर चारजना तिनजना।
अब यहाँ हामी दाजुभाइहरू यहाँ चाहिँ पुरै बसिराखेका छौँ सबै चाहिँ। अब एकछिनपछि होइन रमाइलो गर्ने होइन हजुर?
सरको ऊर्जा चाहिँ हो कि अरू थाकेर अब सुत्ने भन्ने तर्क छ, हजुर भिडियो लिएर हिँड्नुभयो।
हजुर हजुर। अब यहाँ कोही कोही ट्रेनले नखिच पनि भन्दा रहेछन्, कोही कोही ट्रेनले नखिच भन्दा रहेछन्।
हजुर
होइन,
त्यस्तो भन्यो भने हेरौँ ल, अहिले खिच्नु।
यी सिटहरू चाहिँ यस्ता छन् यी। हजुर, ए यता पनि चट्ट चाहिँ पानी पिउँदै चिया पिउँदै बस्नु भएको छ यहाँ। सबै हाम्रो नेपाली ग्रुप हो यो। यी यहाँ पनि पुरा ओम शान्ति ओम शान्ति पुरा रेडियो अवस्था। कोही चाहिँ बल्कनीमा हुनुहुन्छ, कोही यता जाँदै हुनुहुन्छ। हाम्रो पुरै पोखराको टिम हो यो, होइन? ए ओम शान्ति ओम शान्ति। यहाँ पनि चाहिँ हाम्रो टिम छ। यस्ता सिटहरू, रेलका चाहिँ सिटहरू भने यस्तै हुन्, मजाले सुतेर एसीमा आनन्दसित चाहिँ जाने, ऊ बाल्कनीमा गएर बस्नु सक्छ, होइन? हजुर, ड्रेस हलमा। ए ओम शान्ति ओम शान्ति सब चाहिँ रेडी अवस्था। खानपिन भयो? भयो। अब यहीँ खाने कि उता?
होइन, अघि नै खाइसक्यो।
यहीँ खाने?
होइन, खाएर आएको।
ए गुड गुड गुड। ए यहाँ खाँदै हुनुहुन्छ कोहीले? ए कोही बाल्कनीमा यसरी बसेर यहाँ चाहिँ ए ओहो ओम शान्ति ओम शान्ति हरि ओम शान्ति शान्ति शान्ति। त्यो डब्बै हाम्रो रहेछ है। ए सब चाहिँ पुरा होइन? ओम शान्ति ओम शान्ति पुरा चाहिँ ओम शान्ति ओम शान्ति ओम शान्ति सुतिसक्नु भएछ। ओम शान्ति होइन? ओम शान्ति ओम शान्ति ओम शान्ति।
15 15 रुपिस।
रमाइलो रमाइलो। ओम शान्ति ओम शान्ति ओम शान्ति। भिजिटर तिलक सिलवाल च्यानल हेर्नु है, भिजिटर तिलक सिलवाल।
ढिलो भयो, ढिलो भयो,
ल न सबै चाहिँ ओम शान्ति ओम शान्ति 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 ओम शान्ति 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 ए ओम शान्ति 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 ओम शान्ति शान्ति।
ढिलो भयो त। ओम शान्ति ओम।
सब चाहिँ कोही सुत्ने अवस्थामा भएछ। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। हजुर ओम ओम शान्ति ओम हजुर ओम शान्ति शान्ति।
होइन, नातिनी भेटेर खाली हात आउन पाइँदैन।
सब तयारी अवस्था हुनुहुन्छ अब सुत्न।
ल छोड्नु त, उहाँ आउनुभयो, उहाँ ड्युटीमा आउनुभयो, छोड्नु त।
ए कोही यता हुनुहुन्छ।
दुईटा अटाइची किनेको आज।
ओम शान्ति।
झोला नअटेर दुईटा अटाइची किनेको आज।
अब रेलको चाहिँ डिब्बा ए ओम सर
रेलको डिब्बामा सर देख्नुभयो तपाईँहरू ज्वाइँ बुवाई छोरी ज्वाइँ कहाँ गएर टन्न खाएर आउने, केही त ल्याउनु पर्छ।
खाइयो। हजुर अब भोलि बिहान खाने हो के?
ज्वाइँलाई खुवाउनु भयो कि तपाईँ मात्रै खाएर आउनुभयो?
ए सबले खाएर हेर्नुहोस्, सब चाहिँ यस्ता हुन्छन् रेलका सिटहरू, स्लिपर सिट भन्ने नै हुन्। ल मुभ भयो यहाँबाट, यो गोरखपुरको रेलबाट मुभ भयो टोलीहरू। ए माउण्ट आबु टोली सबले चाहिँ झोला सोला भिरेर ओरेर पुरा मुभ भइराखेको छ, पोकाहरू लिएर। ए उहाँको त झोलै रहेछ है, ब्रह्मकुमारी आबु राज। ल ए यहाँ झोलैमा रहेछ, नामै रहेछ। रेल त कति लामो कति लामो। गोरखपुर रेलैमा सलल सर गोरखपुर रेलैमा भन्ने चाहिँ रेल, गोरखपुर रेलैमा होइन?
यहाँ बसेर रोइरहन भन्दा गोरखपुर रेलैमा,
सर
बसेर रोइरहन गोरखपुर रेलैमा।
सर चैट चैट चैट। ल बाई बाई, ल ल रेल बाई बाई। ल चैट चैट चैट। अब पैसा सिद्धियो।
बाहिरपट्टि निस्कँदैछन् भाइहरू त धेरै पर पुग्नु भयो त। ए बाहिरको वातावरण हो यो गोरखपुर भन्नेमा खिच्न पर्यो। ल पोका पुन्तुराहरू यहाँ थुपारेका छन्। ए ल गोरखपुर कस्तो लागिरहेछ रमाइलो। ओम शान्ति, ओम शान्ति, शान्ति शान्ति, मानव शान्ति, ओम शान्ति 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 शान्ति, मानव शान्ति, मानव शान्ति है।
मानव शान्ति।
ल त एउटा उ त गोरखपुरमा फोटो। अब यी ल हेर्नुहोस्, यहाँ गोरखपुर भनेर लेखेको यो प्रमाण सहितै देखाउँछु म। यी ल हेर्नुहोस्, गोरखपुर है। हामी अब गोरखपुरबाट अब चाहिँ सुनौलीतिर जाँदैछौँ। त्यो गोरखपुर ठ्याक्कै लेखेको चाहिँ प्रमाण है, तपाईँहरू देखाउँ न, त्यता देखाउँ है। अब यता रेल स्टेसनतिर अब यो हाम्रो समूह हो। अब यो समूह चाहिँ रेडी भएको छ। फिर एक बार बोलो ओम शान्ति, ओम शान्ति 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 शान्ति, मानव शान्ति शान्ति, विश्व शान्ति, विश्व शान्ति है।
ओम शान्ति, कसै शान्ति, ओम शान्ति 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 शान्ति, मानव शान्ति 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 शान्ति।
ओम शान्ति। बाबाजीको एक पटक ताली बजा, ताली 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 ताली। Cut cut cut. अब यो गेटबाट हामी निस्कँदैछौँ। ए टोलीहरू मुभ गर्दैछ झोला बोकेर। ल गर्मी रहेछ, माउन्ट आबुमा त कति शीतलो थियो। धन्यवाद भनेर लेखेको रहेछ। पुनः सेवाका अवसर दिएँ है। निकास यो गेट नम्बर 1, गेट नम्बर 1 को एक्जिट। ए टेम्पोहरू रेडी छन् अब यहाँ। ल गोरखपुरे रेलैमा सललललाइयो, गोरखपुरे रेलैमा सलललाइयो। के भयो? कुन हो गाडी? ठिक छ नि हजुर?
एकदम
एकदम राइट छ है। ज्यानलाई ठिक छ नि?
असर छैन, एकदम राम्रो, घुमघाम राम्रो भएको छ।
त्यही त। हजुर, मन प्रफुल्लित छ नि? त्यही त। बाबाजीलाई दर्शन गरेर आएपछि मन त्यसै प्रफुल्लित हुने नै भयो है त। सब खुसी छन् हाम्रो ग्रुपका मेम्बरहरू। यही गाडीमा होइन हामी जाने? ल यही गाडीमा जाना है।
तर थोड़ा थोड़ा सीख गए हैं।
जी जी, ओ हिंदी बात है ना?
इतना भी अच्छा ही है, चलता है, चलता है।
हाँ, इतना ही चलता है। हमारे समधी लोग है ना, समधी लोग को हम नेपाली भाषा सिखाना खोज रहा है, लेकिन वो नहीं जानता। मीठा मीठा मिठो छ, जस्ट एक शब्द जानता है लेकिन नहीं जानता है।
और आपका हिंदी सुनकर समझी लोग हंसते नहीं है क्या?
और नहीं हंसते, उन कोई नहीं जानते हो।
लेकिन उनको ही पता नहीं है।
हाँ, 2 वर्ष हो गए, 3 वर्ष हो गया, कुछ नहीं जानते हम तो थोड़ा जानते हैं ना। ल ओम शान्ति भनिदिनुहोस् त। ओम शान्ति। बाप दादा की जय जय। ल हाम्रो टोली अब हामी गोरखपुरबाट नौतुना चाहिँ मुभ गर्दैछ। यो हामी इन्डियामै छौँ अहिले, गोरखपुरमा छौँ। सबैजना चाहिँ एकदम खुसी साथ सबै बाबाको चाहिँ मिलेर आउनु भएको छ। पुरै कार्यक्रममा भाग लिएर स्वर्गको अनुभव गरेर आउनु भएको छ। स्वर्गमा भएको कुराहरू त्यहीँ माउन्ट आबुमा देखेर आउनु भएको छ। हामी सबैले देखेर आएका छौँ। त्यसो हुँदाखेरि अब यो बाबाको धाममा हामीहरू चाहिँ बेला बेलामा आउन पाऊँ, आउन सकौँ, कसैलाई पनि रोग व्याधि नलाओस्, होइन त? फेरि पनि आउन पाऊँ है। ल अब यहाँबाट चाहिँ सुरु गर्छु। ठिक छ नि हजुर? ठिक छ नि है? एकदम कुशल मङ्गल हुनुहुन्छ है? कुशल मङ्गल होइन? केही दुःख पिर चिन्ता केही छैन नि हजुरहरूलाई? छैन है? अनि केही छ?
पुगेर आइयो, सबैजना स्वर्ग जान इच्छा भयो फेरि फेरि आउनु होला।
आउनु होला।
अरू पनि नआएका पनि आउनु होला, आएका झन्
हो, ब्रह्मलोकमा नि बस्यो, त्रिलोकमा बस्यो होइन? अब दिव्यलोकमा भोजन गरियो, कहाँ पाइन्छ त्यसरी चाहिँ होइन? स्वर्गकै चाहिँ अब ठाउँ हेरेर आइयो होइन हजुर? के छ हजुरको चाहिँ त्यस्तो केही मन्तव्य केही छ कि? केही छैन हजुर? जस हजुरको मन प्रफुल्ल छ होइन त? ठिक छ, धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो।
हजुर
जिउँदै स्वर्ग गए जस्तो भयो।
जिउँदै साँच्चै हो, साँच्चै हो। त्यहाँको चाहिँ गार्डन, स्वर्गमा गार्डन हुन्छ भन्थे, राम्रो राम्रो है, ठ्याक्कै त्यो पनि रहेछ होइन? ल अनि हजुरहरूलाई कस्तो लागिरहेछ?
हामीलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्छ है? स्वर्गैमा गएर आए जस्तो है, जिउँदै होइन?
स्वर्गैमा गएर आए, जिउँदै गयो स्वर्ग गएर आयो।
यो भिडियो हेर्ने साथीहरू एकचोटि तपाईँहरू पनि गएर आउनुहोस्, अनुभव गरेर आउनुहोस् होइन भन्ने कामना होइन?
जानु होला।
अनि हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, मन प्रसन्न,
मन पवित्र, आनन्द, शान्त स्वरूप होइन?
आनन्द,
म शान्त स्वरूप चाहिँ आत्मा हुँ। हजुरलाई कस्तो लागिरहेछ? हजुरलाई थोडा थोडा दाँतको समस्या आयो, वो भी ठीक हो गया?
आइए कल आश्रम में जाम के बताएंगे कैसा अनुभव हुआ
वो भी ठीक हो गया, कम कम हो रहा है। ठीक है, ठीक है।
आश्रम जाने के बाद।
हजुरहरूलाई कस्तो लाग्यो?
भयो, राम्रो भयो, आएको सफल भयो, सफल भयो, राम्रो भएन।
सफल भयो होइन? ठुलो बिमारी कोही भइएन होइन, बाबाको शक्तिले होइन?
त्यत्रो दिन बस्दा त्यहाँ बसेको अनुभवै भएन।
फेरि पनि आउँ आउँ जस्तो लाग्यो? लाग्यो है।
लायो लायो,
बोलाउनुहुन्छ बाबाले, बोलाउनु। अब हजुरहरूलाई कस्तो लाग्यो? सुपर लाग्यो। कुनै हजुरलाई दुःख तकलिफ केही भयो खानपिनमा, यताउति घुमफिरमा केही भएन नि?
राम्रो।
केही भएन। हजुरले त चारधाम पनि सक्नु भएको, धेरै घुम्नुभयो हजुरले।
बाला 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 बाला,
एकदम बेस्ट अफ लक। हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
त्यो हजुरहरूको भुर्जुङ खोला टोली होइन? होइन, एकदम स्वर्गमा गएको अनुभूति भयो है, एकदम ठिक छ।
हो,
अनि हजुरहरू त पहिले पनि आउनुभएको, यसपालि पनि कस्तो लाग्यो अहिलेको व्यवस्थापन?
खुसी लाउँछ, रमाइलो लाउँछ। बाबा पाउँदाखेरि आनन्द आउँछ,
हजुर फेरि पनि आउँ आउँ लागेको छ,
आइराख्न मन लाउँछ।
लाग्छ है हजुरलाई?
बाबाको भएर
लाग्छ, हामीलाई नै लाग्छ। अब बल्ल सुरुमा हो, अब फेरि फेरि आउनु जस्तो छ।
एकदम लाग्छ फेरि। हजुर यो फर्स्ट टाइम हो नि, हो त नि है। एकदम मन प्रफुल्ल भएको छ है।
एकदम एकदम
अब उहाँ गएपछि शान्त स्वरूप आत्मा बनेर तपाईँको पुरा ध्यानमग्न गर्नुपर्छ, योगा है, योगा ध्यान। हजुरहरूलाई कस्तो लागेछ?
सबै राम्रो ल, खानापिना व्यवस्था सबै राम्रो।
हजुर भुर्जुङ खोला होइन, भुर्जुङ खोला।
हजुर, भुर्जुङ सेन्टर यहाँ ऊ दोस्रोचोटि आएको, ऊ चाहिँ दोस्रोचोटि आएको।
अनि हजुर ए एकदम ल यता हेर्नु यता।
उता हेर्नु न क्यामेरामा
हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
आनन्द लाग्यो होइन? एकदम स्वर्गको अनुभव गरेर आयो त होइन, जिउँदै होइन त?
सबै व्यवस्था
एकदम आनन्द। हजुरहरूलाई
हामीलाई चाहिँ भन्दै नभनौँ, कति हो कति
फेरि पनि आउँदा आउँ आउँ जस्तो लागेछ, मनमा भित्र हुन्छ नि फेरि है।
कति पनि आएको
अब हजुरहरू त झन् आइराख्ने मान्छे, अब यो ब्याच भएको मान्छे त बाबा मिलनमा नै आउनुहुन्छ है। ल एकदम मलाई त फेरि तुरुन्तै आउँ जस्तो लाग्छ, अब बाबा मिलनमा आउनु पाइन्न है।
आइराख्ने। ल ल, हजुरलाई धेरै धेरै शुभकामना छ। यसै गरी बाबाको सबैलाई परिचय दिने, यसै गरी शिविरमा ल्याउने चाहिँ कोसिस गर्नुहोला।
हजुर
तपाईँलाई नि पुण्य हुन्छ, आउने मान्छेलाई नि पुण्य हुन्छ।
हजुर,
पुण्य कर्ममा अघि बढ्नलाई यही शुभकामना छ।
एकदम धन्यवाद हजुरलाई, बाबाको आशीर्वाद मिलोस्। हजुरहरूलाई कस्तो लाग्यो यसो उता गइदिनुहोस्। हजुरको
राम्रो लाग्यो दाइ, अद्भुत लाग्यो, एकदम अद्भुत
हजुर अलि उता सिटमा आडा लगाइदिनु। कस्तो लागेछ बहिनीलाई?
राम्रो लाग्यो।
ठिक छ हो? ल हजुरले बाबा मुख देखाउनु पर्यो बाबालाई, यता यता बाबालाई मुख लुकाउनु हुन्न नि।
मलाई क्यामेरा
भिडियो नदेखाउने।
ए ए ए अनि भाइ राजन भाइ कस्तो लागिरहेछ बाबु? एकदम आउनै पर्ने ठाउँ रहेछ भन्ने लाग्यो बहिनीलाई।
ओम शान्ति।
ओम शान्ति शान्ति शान्ति।
एकदमै आनन्द, अद्भुत, फेरि फेरि आउन पाऊँ, त्यही हो।
फेरि पाउँ पटक पटक होइन, यही नै बाबासित हामीले आशीर्वाद माग्छौँ होइन। हजुर अब खनाल सर हजुरलाई कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम राम्रो, स्वर्गमा पुगेर आए जस्तो लाग्यो मलाई।
हजुर स्वर्गमा जिउँदै जाने भन्छन् नि, त्यस्तै रहेछ क्या।
जिउँदै जाने, जिउँदै स्वर्ग त्यस्तै त्यस्तै।
जुन कल्पना गरियो त्यहाँ चाहिँ पुतलीहरू, हजुर स्वर्गमा चाहिँ अब फुलहरू गार्डन हुन्छन्, अप्सराहरू नाचेको देखिन्छ भन्ने भिडियोमा पनि देखियो नि।
त्योभन्दा पनि अद्भुत पाइयो। देखिन्छ, देखेँ।
सेम जस्तो भिडियो बाहिर त्यस्तै है।
अरूभन्दा पनि त्यहाँ मयुरको आवाज के, मयुर नाचेको त्यो आवाज त्यो सुन्दाखेरि त्यसै देखियो
मयुर जङ्गलमा ठ्याक्कै मयुरै देख्नुभयो है। हामी त मयुर देख्न पाइएन, आवाज सुनियो। हजुरले भुइँमै देख्नुभयो मयुर?
भएमा।
ए हे बहिनी हजुरलाई कस्तो लागिरहेछ?
हजुर दाजु, एकदमै रमाइलो आनन्द लाग्यो। एकचोटि जसै मधुबन टेक्न पर्ने ठाउँ छ, नआएका साथीहरूले पनि एकचोटि आएर स्वर्गको अनुभव गरेर जानु होला।
हो हो हो,
आउनै पर्ने ठाउँ र देख्नै पर्ने ठाउँ छ।
के हो कसो हो भनेर जिज्ञासा हुनुभन्दा सोधेर भन्दा आफू आएरै अनुभव चाहिँ लिँदा राम्रो
हजुर, आएर एकचोटि लिएर जानै।
ओम शान्तिमा जति पनि बाहिर नकारात्मक भ्रम फैलाएको छन् नि, त्यो भ्रम सबै चिरिन्छ एकचोटि आएर हेरेपछि,
छ। एकदम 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 यो प्रत्यक्ष रूपमा आएर देखेपछि त्यसको चाहिँ
देखेपछि। आफ्नो आँखाले नदेख्दासम्म कसैलाई पनि केही आरोप लगाउनु पाइँदैन है।
पाइएन पाइएन पाइएन। धन्यवाद है। एकदम हाम्रो समूहका चाहिँ हाम्रो सहभागी साथीहरू, दिदी बहिनी दाजुभाइहरूले एकदम सबैले चाहिँ राम्रो चाहिँ महसुस गर्नुभएको चाहिँ भावना व्यक्त गर्नुभयो। बाबाले चाहिँ हामी सबैलाई आशीर्वाद दिउन्, हाम्रो सबैको कल्याण गरून्। र अब हामी ठ्याक्कै चाहिँ सुनौली बोर्डरबाट हामी नेपालको गाडीमा हामी पोखरातिर जान्छौँ। अब आज सायद बेलुका राति हामी पुग्छौँ होला। त्यसो हुँदाखेरि अब हाम्रो यात्रा सफल भएकोमा, सफल बनाइदिनु भएकोमा सर्वप्रथम बाबा बाप दादालाई धेरै धेरै कोटी कोटी प्रणाम छ। र यो ब्रह्माकुमारी आश्रम पारदी केन्द्र र भुर्जुङ खोला केन्द्रलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आजको यो भिडियो यहीँ अन्त्य भएको
नयाँ बजार केन्द्र पनि हो नि,
नयाँ बजार नि हो, ए नयाँ बजार केन्द्रलाई पनि है, छुटेछ है।
छुटाउनु भएन।
नयाँ बजार केन्द्र, नयाँ बजार पारदी र भुर्जुङ खोला होइन केन्द्र आयोजक जुन आयोजना गरिदिनु भयो, हामीलाई यहाँ ल्याउने अवसर चाहिँ दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै
यहाँले आउने गुरुहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
हजुर अनि पुनर्मिलन फेरि हुने चाहिँ इच्छा व्यक्त गर्दै यो भिडियो आज यहीँ अन्त्य गर्दछु। विशेष धन्यवाद त उहाँहरू हाम्रा
हाम्रो छोरै पाटाले छोड्नु भयो।
हजुर पारदी केन्द्रका हाम्रा चाहिँ भाइजीहरू होइन त, दाजुभाइ भाइजीहरू हुनुहुन्छ, शिशिर भाइजी, प्रदीप भाइजी, एकदम यस्तो आनन्द शीतलो वातावरण बनाएर पुरा चाहिँ डिटेल हामीलाई चाहिँ डिटेल गाइडेन्स गरेर उहाँहरूले हाम्रो यात्रा सफल बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद। ताली एकचोटि, ताली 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 ताली, धन्यवाद।